गर्न चाहन्छु। सबैको करकमलले ताली बजाउँदै यस कार्यक्रमलाई आशीर्वाद दिनुको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हरि हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पति दधातु। तद्योः शान्तिरन्तरिक्षगो शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्मा शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः।
धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाली यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त यहाँको अमूल्य समयलाई धेरै धेरै सम्मान व्यक्त गर्दै धन्यवाद हाम्रा कलाकारहरूलाई र हाम्रा सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई स्वागतको निमित्त यसै गण्डकी कोटिहोमका सङ्कल्पकर्ता, परिकल्पनाकार, यज्ञ शिरोमणि राष्ट्रगुरु माधवसेवी मानवसेवी महापुरुष बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूलाई हाम्रा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक पोखराको ताली दुई हात माथि उचाली उचाली जय श्री राधे।
जय राधे, जय गण्डकी कोटिहोम, जय हो, राधे, जय राधे। धेरै धेरै आभार हाम्रो देशकै प्रसिद्ध उद्घोषकका धनी, उद्घोषण कलाका धनी आदरणीय गायक पनि हुनुहुन्छ दीप काफ्ले प्रभुजीलाई धेरै धेरै आभार र सम्मान छ। अब यहाँ हाम्रो परम पूज्य परम वन्दनीय हामी सबैको मन मुटु र मस्तिष्कमा बस्न सफल नेपालकै सबैभन्दा कम उमेरकी भागवत कथा प्रवक्ता साक्षात देवी स्वरूपा नेपाल आमाकी सुपुत्री नेपालकी नारी रत्न, जसले भागवतको माध्यमबाट लाखौं भक्तहरूलाई मन जित्न सफल हुनुभएको छ। सानै उमेरमा, यो उमेरमा आमालाई हैरान पार्ने बेला, बुवालाई हैरान पार्ने बेला, घरमा दाई बहिनीसँग खेल्ने बेला, यो बेलामा भकुन्डो खेलेर यता र उता दगुर्ने बेला, कपी र कलम लिएर स्कुलमा जाने, कतिको टिफिन चोर्ने, कतिको पेन्सिल चोर्ने हाम्रा बालबच्चाहरू यहाँहरू सबैलाई थाहा छ। तर आज सानै उमेर 10 वर्ष अझ धेरै पहिल्यैदेखि भागवतको माध्यमबाट सनातन धर्म संस्कृतिको झन्डा फहराउँदै आज हामी सबैलाई मन्त्रमुग्ध पार्ने बाल विदुषी अनुराधा पाण्डेज्यू यहाँ हुनुहुन्छ। उहाँको चरणमा कोटि कोटि वन्दना छ। र आज भाग्य मात्र होइन, सौभाग्यले हामी सबैलाई सदैव माया प्रेम गर्दै आइरहनुभएका भारत व्यापार सङ्घका अध्यक्षज्यू, जो भारतको दिल्लीमा निवास गर्नुहुन्छ, अत्यन्तै समाजसेवी, धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, जसले नेपाललाई अत्यन्तै माया गर्नुहुन्छ। लगभग महिनामा 2 पटक त पशुपतिनाथको दर्शन गर्न मात्रै उहाँ आउने गर्नुहुन्छ। र यसभन्दा अगाडि पशुपति कोटिहोममा पनि हामीलाई आएर प्रमुख अतिथिको रूपमा सहभागी भएर धेरै सहयोग साथ र माया गर्नुभएको थियो। र आज उहाँ विशेष कामले आगामी अप्रेल 30 महिना 30 तारिक अर्थात् वैशाख महिनाको 17 गते निरञ्जनी पीठाधीश्वर आचार्य महामण्डलेश्वर कैलाशानन्द गिरिजी महाराज, जो भारतमा अत्यन्तै प्रसिद्ध ठुला सन्तको रूपमा गनिनुहुन्छ, ठुला ठुला कथा अभ्यासहरू, सन्त महात्मा साधुजनहरू जसलाई एक क्षणको दर्शनलाई मात्र पनि महिनौसम्म कुर्ने गर्दछन्, पूज्य महाराजजीको विशेष दूतको रूपमा, विशेष सचिवालय टिमको रूपमा आज उहाँको निवास स्थल हेर्ने, यो यज्ञमा उहाँलाई ल्याउन ठिक छ या छैन, व्यवस्थापन कस्तो छ, सारा निरीक्षण गर्नको लागि भारतबाट उहाँ गोरखपुर फ्लाइटमा आएर, गोरखपुरबाट पुनः भैरवा आएर, भैरवाबाट फेरि फ्लाइटमा अघि भर्खर पोखरा यहाँ अवतरण गर्नुभयो। म प्रमुख आमन्त्रित व्यक्तित्वलाई धेरै सम्मान, अभिनन्दन, स्वागत गर्न चाहन्छु। र म अस्ति भारतको दौरानमा, भारतको यात्रामा थिएँ 10-15 दिन, केही सन्त महन्तज्यूहरूलाई स्वागतको लागि, निमन्त्रणाको लागि। र त्यति बेला उहाँको घरमा यति भव्य स्वागत, अभिनन्दन र सम्मान हामीलाई गर्नुभयो। विशाल त्यो राजमहल जस्तो उहाँको निवासमा सयौं भक्तहरूलाई राखेर हामी नेपालीलाई दिनुभएको उहाँको सम्मान, त्यो सत्कार, त्यो कदर देख्दाखेरि हामी आश्चर्य पऱ्यौँ। हरेक नेपालीहरू जो पनि दिल्ली जान्छन् हरेकलाई माया, ममता र सहयोग गर्नुभएको छ। र अहिले ठुलो विशाल अपार्टमेन्ट खरिद गरेर त्यहाँ नेपाल हाउस भनेर पनि उहाँले निर्माण गरेर अन्तिम चरणमा त्यो लग्दै हुनुहुन्छ र मलाई पनि त्यहाँ भ्रमण गराउनु भएको थियो। र म जाँदाखेरि, हामी जाँदाखेरि त्यहाँ बस्नको लागि कोठाहरूको व्यवस्था पनि उहाँहरूले फ्ल्याटको व्यवस्था पनि गरिदिनु भएको छ। र सदैव हामीलाई नेपालमा, नेपालीलाई, नेपाल आमालाई, सँगसँगै नेपालबाट जाने आम नेपालीलाई अत्यन्तै माया सदैव वर्षौँदेखि गर्दै आउनुभएका र भारतका हजारौँ सन्तसँग धेरै नजिक भएको व्यक्तित्व आज हाम्रो यो गरिमामय मञ्चमा के के शर्माज्यू प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा उहाँ अति व्यस्तता, भोलि नै काठमाडौँ फर्किन पर्ने, फेरि पर्सि दिल्ली फर्किन पर्ने व्यस्ततालाई पनि एकछिन जाउँ, कार्यक्रम स्थल पनि हेरौँ। यहाँ एउटा कार्यक्रम चल्दैछ, हाम्रो नेपालकै कम उमेरकै कान्छी भागवत वाचिका पनि आउनु भएको छ, त्यहाँ भक्तहरू पनि हजुरलाई प्रतीक्षा गर्नु भएको छ, हाम्रा धेरै पाहुनाहरू पनि मञ्चमा हुनुहुन्छ भनेर मैले एकछिन भए पनि समय लिएर त्यहाँ प्रवेशको लागि उहाँलाई अनुनय विनय गरेँ। र यसपछि कैलाशानन्द महाराजजीको निवासहरू निरीक्षणको लागि उहाँ आउनुभएको छ, त्यता लिएर जानुपर्नेछ। साथसाथमा हाम्रो बुटोल क्षेत्रमा एकदमै नाम चर्चा कमाउनु भएका उद्योग व्यवसायी, त्यहाँको एकदम सामाजिक लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ भूमिराज पौडेल सरको पनि आगमन भयो। एकदमै आज विशिष्ट आमन्त्रित व्यक्तित्वमा ताली बजाएर सबैले स्वागत गरौँ, सम्मान गरौँ। यसैगरी काठमाडौँबाट आदरणीय एसएससी साहबको आगमन भएको छ, सँगसँगै उहाँ पनि आफ्नो छुट्टीको समय पारेर यहाँ पाल्नु भएको छ। आदरणीय यसगरी साथमा उहाँको साथ दुईजना आउनुभएको छ, दयानिधि गेवाली एसएससी साहब आउनुभयो। अघि फाउन्डेसनको कार्यालयमा एकछिन भेटघाट भएर मैले यहाँ लिएर आएको छु। अति व्यस्तता छ उहाँहरूको, धेरै खुसी लाग्यो। विशिष्ट अतिथिहरूमा ताली बजाएर सबैले स्वागत सम्मान गरौँ। र धेरै बोल्न समय छैन, यहाँ प्रवचन पनि सुनिरहनु भएको छ यहाँहरूले। सँगसँगै हाम्रा मूल आयोजक समारोह समितिका यहाँ सहनिर्देशकज्यू, संयोजकज्यू, महासचिवज्यू, आदरणीय परमादरणीय बुवा चन्द्रकान्त बुवा, यसै गरी केशव भण्डारी बुवा आउनु भएको छ। हाम्रा मूल आयोजक समितिका सबै पदाधिकारीज्यूहरू, गणेश ढकालज्यू, कृष्ण जोशीज्यू, हाम्रो दुर्गा दिदी, हाम्रो आदरणीय बुवा उमाकान्त बुवा यहाँ टोल विकास संस्थाको अध्यक्ष होइसिन्छ। हाम्रो पूर्व सिडिओ साहब आदरणीय एकदमै हामीलाई सहयोग साथ गर्नुभएको छ। अहिले सरकारी संयन्त्र समन्वय तथा व्यवस्थापन उपस्थित समिति हुनुहुन्छ सूर्य प्रसाद भण्डारीज्यू, हाम्रो अग्निचक्र पत्रिका सम्पादकज्यू हुनुहुन्छ लक्ष्मी गुरु, सबैजना उषा माता पनि पाल्नु भएको रहेछ, अर्को गुरुदेव पनि आउनु भएको, धेरै रमाइलो रहेछ यहाँ। हाम्रो टिकाराम गुरुजी, हाम्रो गुरुदेव चुडामणि गुरु, सबैजना गुरुवर्गहरू सबैलाई स्वागत, अभिनन्दन, सम्मान, माया, प्रेम छ। हाम्रो उद्घोषकज्यू, कलाकारज्यूहरू पनि बाहिरबाट आउनुभयो, धेरै स्वागत सम्मान सबै कलाकार साथीहरूलाई, उपव्यास आदरणीय गुरुदेवलाई पनि, नारायण गुरुलाई पनि धेरै अभिनन्दन प्रणाम। सबै भक्तहरूलाई, पत्रकार महोदयहरू सबैलाई स्वागत अभिनन्दन गर्दै आज उहाँको प्रमुख आमन्त्रित व्यक्तित्वको आगमनले एउटा हामीलाई छुट्टै उत्साह, हौसला, ऊर्जा मिलेको छ। हजारौँ अतिथिहरू आउने क्रम जारी नै रहनेछ। 17 गतेबाट चाहिँ यहाँ हाम्रा सन्तहरूको, हाम्रा कथाभ्यासहरूको, हाम्रा राजनेताहरूको, नेपाल सरकारका उच्च पदाधिकारीहरूको यहाँ लर्को नै लाग्नेवाला छ। हामीले दिनभरि नै बाजा बजाएर स्वागत सम्मान गर्न पर्नेछ। यहाँहरू सबैले त्यो माया ममता दिनुभएकै छ र हामी अत्यन्तै यहाँहरूसँग प्रसन्न छौँ, यहाँहरूसँग खुसी छौँ। र अब आज 2 गते, भोलि 3 गते भूमि पूजन बिहान 10 बजे सबैजना पक्कै पनि गण्डकी कोटिहोमको भूमि पूजनमा यो जीवनमा एकपटक मात्र यस्तो अवसर प्राप्त हुन्छ, पटक पटक यस्ता अवसरहरू प्राप्त हुँदैनन्। सँगसँगै 4 गते हाम्रो भारतबाट देवी प्रतिभाज्यूको हामीले भव्य स्वागत सत्कार गर्नेछौँ र यसगरी 5 गते अर्को भागवत कथाको समुद्घाटन हुनेछ र देवीजी पनि धेरै दिनसम्म बस्ने, यहाँ राख्ने भन्दा भन्दा पनि धेरै नजिक समय उहाँ फर्किन पर्ने समय, भारतमा पनि उहाँको कार्यक्रम छ। बिहान मात्रै मैले बालप्रभुजी महाराजजीसँग कुरा गरेँ वृन्दावन, देवी जी का भी कथा है, अनुराधा जी का भी कथा है भारत में, महाराज जी कब भेजेंगे उनको भन्दै हुनुहुन्थ्यो। यहाँ आउन पाउनु भएको छैन, कहाँ जानु अहिले भने। र पछि फेरि बिचमा कोटिहोमको बिचमा पनि 2-3 दिन भए पनि अनुराधा देवीलाई पुनः हामीले ठुलो बडा मञ्चमा राख्ने इच्छा छ। उहाँलाई आमन्त्रण गर्नेछौँ। आउने जाने सारा व्यवस्था हुने नै छ। बालयोगेश्वर विजय कृष्णमूर्ति गुरुकोमा केही कमी छैन, कमी हुँदैन। देवीजीलाई पुनः आमन्त्रण गर्नेछौँ र त्यसपछि अन्य कार्यक्रमहरू जाँदै जान्छन्। 16 गते हाम्रो कलश यात्रा, यहाँहरू सबैले सम्झनु भएकै छ होला। कलश यात्रा 16 गते विशाल कलश यात्रा, करिब करिब 20-25 हजार भक्तहरूको साथमा 11,000 शोभा कलशसहित धेरै बाजागाजा साथ स्वयं भजनका चुड्के टोली, भजन टोली समूहसहित झाँकीहरूसहित हाम्रो विशाल यात्रा, मलाई लाग्छ 5 किलोमिटरभन्दा बढी लामो यात्रा कलश यात्राको हुनेवाला छ। तयारी हुँदैछ, यहाँहरू सबैजना उपस्थित हुनुहोला यही आशा भरोसा र विश्वास गर्दै अब यहाँ कथा, यहाँ भजन, झाँकी, नृत्य पनि छ। सँगसँगै यहाँ मानव सेवा फाउन्डेसनले हाम्रा प्रमुख अतिथि, हाम्रा विशिष्ट आमन्त्रित व्यक्तित्वज्यूहरूलाई नृत्य पनि तयारी गर्नुभएको रहेछ। पहिला एकपटक तयारी छ, ल आउनुहोस्। उहाँहरूलाई स्वागतको लागि मानव सेवा फाउन्डेसनले, उहाँहरूको अति व्यस्तता छ, हामी यसपछि विभिन्न काममा जानु छ। हाम्रो प्रमुख अतिथिज्यू पनि केही छोटो मन्तव्य पनि राख्नुहुन्छ यो नृत्यपछि। हजुर धैर्यता साथ राख्नुहोला, कथाहरू पनि सुन्दै जानुहुन्छ आनन्दका साथ। देवीजीको यो मुखारबिन्दबाट सुनिएका अमृतमय कथाहरूले हाम्रो जीवनलाई सत्कर्मतर्फ डोराओस्, हाम्रो जीवनलाई धन्य बनाओस्। भागवतका गुणानुवादहरू हेर्नुहोस् त, उहाँले यति दिव्य कथा सुनाइरहनु भएको छ, जताततै प्रशंसाको पात्र हुनुहुन्छ देवीजी। जय श्री राधे, जय गण्डकी कोटिहोम भनौँ त।